औषधिको मूल्यको लागि 4 पेज लेखिएको छ, संरचनै बनाइएको छ। यस्तो खालको सोच, यस्तो खालको स्कुलिङ, डेमोक्रेटिक भनेका मान्छेहरू, खुल्ला बजार र खुल्ला अर्थतन्त्र मानेका विज्ञ बनाउँदा मान्छेहरू, मन्त्री सचिवहरू यस्तो लाजमर्दो काम गरेर बस्छन् भने यो देश बन्छ? अनि पाप गरेको ठहरिन उद्योग लगाएर।
यो किन यो लोकप्रियताले उहाँहरूलाई लोकप्रियता कमाउने विषयले हो कि नेताहरूले वा कर्मचारीहरू किन यसरी प्रशिक्षित हुने?
सबैजना एकदमै एकदमै सब एकदमै राम्रो शब्द तपाईँले भन्नु, एकदमै आफू मैले के के न गरेँ, म हुँदा मैले यस्तो नै चिज गरेर आएँ भनेर आफू बाचुन्जेलको लागि मिडियामा र सोसियल मिडियामा र समाजमा मैले गरेको भन्ने एउटा छाप क्रिएट गर्नको लागि गरिएको एउटा खेल मात्रै हो जस्तो लाग्छ मलाई। पपुलिजमको परिभाषाभित्र यिनीहरू पर्छ।
मैले अस्ति अर्को एकजना व्यक्तिलाई पनि सोधेको थिएँ, हामीले सिटामोलको मूल्य तोकिरहँदाखेरिमा चाहिँ यो ओटिसी प्रडक्टहरू वा भिटामिन प्रडक्टहरू वा भनौँ न न्युट्रास्युटिकल प्रडक्टहरूको पनि अहिले अब बजारमा थुप्रै त्यो चिजहरू आइरहेको छ र हाम्रो बिरामीको लिट्रेसीलाई हेरेर बिरामीले त आफै त भन्न सक्दैन कि मलाई कस्तो औषधि चाहिन्छ चाहिँदैन वा त्यो भन्ने थाहा छैन। भनेपछि अहिले चाहिँ कतिपय डक्टरले नै प्रेसक्रिप्सन बेसमै भनौँ न ओटिसी प्रडक्टहरू दिने पनि प्रचलन बढिरहेको छ। त्यस्तोमा चाहिँ उपभोक्ताहरू ठगिएका ठगिएकै छन् होइन, तर हामी 2-5 रुपियाँको सिटामोलमा नै अड्केर बसिराखेका छौँ हो कि जस्तो पनि लाग्छ मलाई। के हो यो?
सत्य नै त्यही हो, तपाईँले भनेको लाइन 100% सत्य त्यही नै हो, अरू केही पनि होइन। यसमा धेरै बोल्नै पर्ने कारणै देखिरहेको छैन क्या। जसले व्यापार व्यवसाय गरेको छ उसले पनि नेपाल सरकारको कानुनभित्र बसेरै गरेको देखिन्छ। कुनै निकाय, सरकारी निकायले नै उनीहरूलाई अथोराइज गरेर भन्सारबाट पास भएर नेपालमा आएर मार्केटिङ गरेको, लिएर आएर ट्रेडिङ गरेको देखिएको छ। अर्को सरकारी निकाय के भनिरहेको छ भने यो चाहिँ औषधिजन्य जस्तो देखिन्छ, त्यसले गर्दा यो मिल्दैन भनेको छ। उसले पनि आफ्नो ठाउँबाट सही गरेको छ, दुइटै आफ्नो ठाउँमा सही छन्। अस्ति भर्खरै एउटा पूर्णपाठ सामान्य पढ्ने मौका पाएँ, तिमीहरू दुईजना निकाय बिचको द्वन्द्व चाहिँ 3 महिनाभित्रमा सोल्युसन निकालेर तत्कालै यसलाई सम्बोधन गर भनेर भनेको छ। अहिले आएको मस्यौदामा सम्बोधन गरेको देखिएको छ। न्युट्रास्युटिकल, कस्मास्युटिकल र औषधि पसलमा बिक्री हुने सर्जिकल सामग्री सम्पूर्णलाई ऐनमा राखिएको छ, बाँधिएको छ भनौँ न। अहिले हिजो थिएन होला, आज बाँध्ने प्रयास भएको छ। एक हिसाबले यसलाई म राम्रै मान्छु, तर अब यदि यो ठुलो व्यवसाय यदि ध्वस्त हुन्छ भने त्यसलाई जोगाउनु पनि पर्छ नि फेरि ऐनले त। त्यहाँ पनि सायद सरकारले सोच्नुपर्छ भन्छु म। नियमन गर्नुपर्छ, तर नियमन गर्ने नाममा व्यवसाय नै ध्वस्त गर्ने बाटो चाहिँ रोज्नु भएन। एउटा मेरो यो यसमा चाहिँ मेरो आफ्नो तर्क छ। त्यसबाहेक हामीले के भन्यौँ भने ठिक छ त, हामी औषधि उद्योगी हौँ, जे वस्तु आएको छ नेपालमा कस्मास्युटिकल र न्युट्रास्युटिकल नामबाट त्यो औषधि उद्योगले बनाउन मिल्छ, पाइन्छ, त्यसको सिस्टम छ डब्लुएचओमा पनि विभिन्न गाइडलाइनहरूमा छ भने क्याम्पेन बेसिसमा हामीलाई पनि न्युट्रास्युटिकल्स र कस्मास्युटिकल बनाउन देऊ, त्यसको लाइसेन्सिङ प्रोसेस चाहिँ औषधि व्यवस्था विभागले गरिदियोस्। यो हामीले मागेको। ल्याउने ल्याइरहेछ, बेच्ने बेचिरहेछ, लेख्ने लेखिरहेछ, खाने खाइरहेछ, बनाउने उद्योग चाहिँ छटपटाएर हिँडिरहेछ भने यदि औषधि उद्योगमा त्यो चिज छ भने औषधि उद्योगलाई बनाउन देऊ, हामी पनि त्यसको बजार हिस्सा थोरै भने लिउँला, हामी पनि प्रयास गरौँला। कमसेकम औषधि उद्योगमा त्यो क्यापेसिटी छ र त्यो व्यवस्था छ, क्याम्पेन बेसिसमा नेपालमा न्युट्रास्युटिकल र कस्मास्युटिकल औषधि उद्योगलाई बनाउन दिनुपर्छ भन्ने माग हो हाम्रो। अब यो विषयमा औषधि व्यवस्था विभाग र स्वास्थ्य मन्त्रालयमा हामीले भनिरहेका छौँ। उहाँहरूलाई कानुनी सायद त्यो अडचन हुनसक्छ जस्तो लाग्छ मलाई चाहिँ, त्यो अडचनले गर्दा उहाँहरू रोकिएको होला, उहाँहरू पोजिटिभ चाहिँ पोजिटिभ हुन्छ।
यो डिडिए र तपाईँको खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग वा त्यो यो न्युट्रास्युटिकलहरू दर्ता गर्ने उहाँहरूको बिचमा पनि एउटा ठुलो टसल जस्तो देखिन्छ, त्यो किन रहेछ त मलाई थाहा छ?
यो दुवैजना सरकार, यही त अचम्मको कुरा होइन, हुन त दुवैजना सरकारी निकाय नेपाल सरकारका मातहतका हुन् भने त्यो माथि बसेका जुन मन्त्रालय लेखनमा बसेका या मन्त्रालयभन्दा माथि बसेका प्रधानमन्त्री लेभलमा बसेका मान्छे यति सामान्य कुरा बुझाएको छैनन् होला यार, लाज लाग्दैन तिनीहरूलाई? आजको डेटमा अहिले तपाईँ इन्डिभिजुअली यो रेकर्डिङ छोडेर यदि कुनै औषधि उद्योगीसँग या कुनै उद्योगीसँग भने त्यो उद्योगीले के भन्छ त?
सर, यी कुराहरू त भयो। अब जस्तो हामीले औषधि उत्पादक सङ्घले तपाईँहरूले जुन भनौँ न जेनरिकको बारेमा तपाईँहरूको जुन राय भयो, औषधिको मूल्य निर्धारण गर्ने सम्बन्धी राय भयो, यो सबै चिज राय भयो।
र अनि तर औषधिसँगै जोडिएर आएको न्युट्रास्युटिकल्स वा भनौँ न कस्मास्युटिकल्सहरूको कुरा गर्दै जाँदा तपाईँले यहाँनिर औषधि उत्पादनलाई नियमन गर्ने औषधि व्यवस्था विभाग र चाहिँ भनौँ न खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग बिच पनि विवाद देखिन्छ। एपोन र भनौँ न डिडिएको पनि कतिपय अवस्थामा कुरा नमिले जस्तो सुनिन्छ। डिडिए कहिले कतिपय अवस्थामा के भन्छ भने हाम्रो त भनौँ न तालुकदार मन्त्रालय स्वास्थ्य मन्त्रालय हो, कति कुराहरू मन्त्रालयबाटै हुनुपर्छ भनिदिन्छ। कतिपय मन्त्रालयलाई प्रश्न सोध्न गयो भने यो त अर्थ मन्त्रालयको कुरा हो, अर्थ मन्त्रालयलाई भनिदिन्छ। कतिपय वाणिज्य मन्त्रालय हो, त्यता गएर उद्योग विभागलाई भनेर भन्छ। र एकले अर्कालाई देखाउने र एकले अर्काबाट पन्छिने चिजहरू चाहिँ नेपालको यो औषधि वा स्वास्थ्य क्षेत्रमा बढी देखिन्छ। यो चिजहरूमा तपाईँको के अब्जर्भेसन छ?
अनि यो तपाईँले भनेको लाइनै सत्य नै त्यही नै हो। अहिलेको डेटमा भनौँ न, अहिले न्युट्रासिटिकल र कस्मास्युटिकल अहिले भर्खर हामीले गफ गऱ्यौँ। न्युट्रासिटिकल र कस्मास्युटिकल्स औषधि उद्योगलाई बनाउन दिने भन्ने हाम्रो माग क्याम्पेन बेसिसमा औषधि व्यवस्था विभाग पोजिटिभ हुने, कानुन नपाउने, त्यो कानुन बनाउने काम मेरो त होइन होला नि, या औषधि व्यवसाय विभागको त होइन होला नि, स्वास्थ्य मन्त्रालयकै होला नि त। अब स्वास्थ्य मन्त्रालयलाई के थाहा छ भने न्युट्रासिटिकल र कस्मास्युटिकल औषधिको रूपमा औषधि जस्तो देखिएर औषधि जस्तो प्याकिङमा बिक्री वितरण भइरहेछ, डक्टरले लेखिरहेछ, के मन्त्रालयका डक्टरले लेखिरहेका छन् भने उसको दायित्व हुँदैन थियो त त्यो कृषि मन्त्रालयसँग बसेर गफ गर्ने। त्यो कृषि मन्त्रीलाई थाहा छैन होला त कि मेरो मन्त्रालयमा कस्मास्युटिकल र न्युट्रासिटिकलको नामबाट औषधिजन्य वस्तुहरू आयात भएर बिक्री वितरण भइरहेछ, डक्टरले लेखिरहेछन्, औषधि पसलमा बिक्री भइरहेछ, यसलाई केही न केही के अरे सहजीकरण गर्ने हो कि यसलाई नियमन गर्ने हो कि भनेर सोच्नु पर्दैन त। दुईजना डिजी बिचको युद्ध, दुईजना मन्त्री ताली पड्काएर बस्न मिल्छ? अनि दुईटा मन्त्रीले ताली पड्काएको अनि म प्रधानमन्त्री नाचेको जस्तो देखिएन? यस्तो लाजमर्दो संरचना। अनि दोष हामीले कसलाई लगायौँ भन्दाखेरि डिडिए र उतापट्टिको अर्को विभागलाई, दुईटा विभागको द्वन्द्वमा दुईटा डिजीको द्वन्द्व देखाइएर मिडियाबाजी गर्न लगाइएर गरेर दुईजना मन्त्री दुईटा मन्त्रालयका सचिवको थपडीमा प्रधानमन्त्री नाचेको देखिएन, प्रष्टै देखिएन।
तर यो बिचले मान्छेहरू त मिसलिड त भएको छ नि, उपचार प्रक्रिया मिसलिड भएको छ। मान्छेहरूले सूचना भनौँ न कतिपय मान्छेहरूलाई औषधि र त्यो भनौँ खाद्यपूरकको सन्दर्भमा त्यसको भेद नै मान्छेलाई थाहा छैन।
थाहा छैन,
यो त अन्याय हो नि।
यो त अन्याय हो, यो त सोह्रआना अन्याय हो। तर अन्याय भयो भन्दैमा जसले लेखेको छ त्यसले त बुझेको छ नि त, उसले यत्तिकै त लेख्दैन। तपाईँ एउटा कुरा प्रष्ट हुनुहोस्, मैले अहिलेसम्म 20 वर्ष बिताएँ यो फिल्डमा, मैले के बुझेको छु भने डक्टरले कुनै पनि किसिमको प्रलोभनमा कुनै पनि वस्तु लेख्दैन है। यदि एउटा बिरामी फर्क्यो भने उसले बिरामीलाई पहिलो प्राथमिकतामा राख्छ, उसलाई त्यो प्रलोभन उसलाई सामान्य हो, उसलाई मतलबै लाग्दैन। यो मैले भोगेको चिज हो। बजारमा कसले के कुरा सुनाउँछ मैले भनिहालेँ नि, केही यस्ता सोकल्ड बुद्धिजीवीहरू बजारमा व्यापक रूपमा छन्, ती सोकल्ड बुद्धिजीवीहरूको बुझाइको परिणाम हो यो।
तर नेपालमा त धेरै मान्छेले के भन्छन् भने डाक्टरहरू कुनै न कुनै रूपमा, अब तपाईँ फर्मा उद्योगी हुनुभयो होइन, तपाईँले कति कुरा यसलाई राख्न मिल्छ मिल्दैन I don't know, तर कतिपयले चाहिँ डाक्टरहरू पनि कुनै न कुनै रूपमा औषधि सिफारिस गर्ने सन्दर्भमा आफू निकट औषधि कम्पनी वा हुन त त्यसमा गुणस्तर त पहिलो स्ट्यान्डर्डै हुन्छ होला हुन चाहिँ, तर त्यो बाहेक अरू पनि धेरै फ्याक्टरहरूले काम गर्छ। बोनसका कुराहरू हुन्छन्, उसलाई चाहिँ भोलि प्रलोभनमा पार्ने, उसलाई स्पोन्सर गर्ने कुराहरू वा विभिन्न ढङ्गले डाक्टरहरूलाई कम्पनीले प्रभावमा पार्ने गरेका छन् भन्ने भाष्य स्थापित भएको छ।
एकदमै सजिलो कुरा के हो भने डक्टर हो पहिलो कुरा। एउटा डक्टर बिरामी जाँच्न बस्दाखेरि चप्पल लगाएर हाफ प्यान्टमा टी सर्टमा गन्जीमा बस्दैन, पहिलो एक नम्बर त्यो कुरा बुझ्नुहोस् हो। यदि ऊ डक्टर बिहान 8 बजीदेखि बेलुका 8 बजे 10 बजीसम्म बिरामी हेरेर हस्पिटलमा उपचार गरेर बसिरहेको छ भने उसलाई मनोरञ्जन गर्ने अधिकार छ कि छैन? त्यो मनोरञ्जन गर्ने व्यवस्थापन यदि कुनै औषधि कम्पनीले गरिदिन्छ भने त्यो अपराध हो त?
किन उसले कमाएको पैसाले मनोरञ्जन गर्न सक्दैन?
सक्छ, सक्छ, गर्न सक्दैन भने होइन, उसको कमाइले उसले सक्दैन भन्ने कुरै होइन। तर त्यसको भागीदार यदि कुनै औषधि कम्पनी बनिदिन्छ भने त्यो भागीदारको चिज चाहिँ भोलिपल्ट उसको औषधिमा नदेखियोस् भन्ने चाहिँ ठुलो कुरा हो। त्यो देखिँदैन पनि प्रायः जसो ठाउँमा। तपाईँ र म आज बिहानदेखि बेलुकासम्म 7 दिन काम गरेका छौँ, उद्धवजी जाउँ यहाँ एक दिन बसेर चियापानी खाउँ भनेर भन्दैको खबरमा औषधि उद्योगीले पत्रकार किनेको ठहरिन्छ? यस्तो हुन्छ कहिले उद्धवजी? होइन। औषधि कम्पनीले के गर्छ भने डक्टरको सेमिनार, गोष्ठी, सिएमई, बुक, लिट्रेचरहरूमा चाहिँ औषधि उद्योगले सहयोग गर्छ, त्यो उसको दायित्व पनि हो।
कि नयाँ नयाँ चिजहरू, इनोभेसनहरू, नयाँ नयाँ सूचनाहरू, त्यही पुरानै औषधिका पनि नयाँ नयाँ सूचनाहरू आइरहेका हुन्छन्, नयाँ नयाँ रिसर्चहरू आइरहेका हुन्छन्, डक्टरले कहिलेकाहीँ पाएको हुँदैन, त्यो चाहिँ औषधि कम्पनीले सहयोग गर्ने हो। त्यसमा औषधि कम्पनीलाई कसैले रोक्न, संसारमा कसैले रोक्न सकेको छैन, रोक्दा पनि रोकिँदैन, असम्भव कुरा हो यो।